हेलो, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र अहिले चाहिँ गाडीबाटै स्टार्ट गरिदिएको, किनभने हामीहरू बिहानै हस्पिटल जाँदैछौँ। यहाँ भाउजूको सायद ओटी हुनसक्छ होला आज, सायद हुन्छ भन्ने चाहिँ छैन। सुमित र म चाहिँ लागेको, नानी र बोजूलाई चाहिँ घरमै छोड्यो।
हेलो।
नानीले उयो गरेर कि झ्याउला गरेर नानी पनि बिमार भइरहेको छ त, मार्गी लागेको छ। अन्त मार्गी र ज्वरो मार्गीमा चाहिँ नानी पुरा झ्याउला गर्छ, मानेको थिएन हो, र पनि फकाएर चाहिँ राखिरहेको छ। सबै खानासाना बनाइदिइराखेर चाहिँ हिँडेको हामीहरू चाहिँ। अन्त हामी चाहिँ खाना खानु भ्याएन, किनभने खासमा अघि जानुपर्ने थियो, तर के र के गर्दै ढिलो भइहाल्यो। अन्त अब चाहिँ लागेको, भर्खर निस्केको उयोबाट रुमबाट चाहिँ। अघि रुममै स्टार्ट गरौँ भनेर सोचेको थिएँ। नानी आज झ्याउला गरेको, जहिले हतार परेको दिनमा नै कस्तो झ्याउला गर्छ है नानीले।
आजकल त झन् आम्मामा वाक्कै वाक्कै।
फेरि आजकल बुझ्नु थालेको छ कि रेडी हुन थाल्यो कि खुट्टा पक्रेर बस्छ। जो रेडी हुन्छ उसको चाहिँ खुट्टा पक्रेर बस्छ। अन्त अब माथि के हुन्छ आज, के के हुन्छ, कसो हुन्छ है, माथि गएरै हेरौँ। यो भिडियो गर्नु पाएछ भने हस्पिटलको गरौँला, नभए चाहिँ अब के हुन्छ अपडेट हेर्दै गर्नुहोस् है।
आजको मौसम चाहिँ राम्रै छ,
आज धन्न शीतल भइरहेको छ।
एकछिन चाहिँ होला, तर धुम्म छ, धुम्म छ। अब हेरौँ।
हामी चाहिँ यहाँ ओटीको बाहिर वेटिङ एरियामा बसिरहेछ। यहाँनिर चाहिँ भाउजूलाई भित्र हालिरहेछ, ओटीभित्र हालिरहेको छ। अन्त यहाँनिर बेसी हल्ला गर्नु पाउँदैन नि त। अन्त सुमितलाई चाहिँ ब्लड दिनु परेर चाहिँ खाना खानु ल्याएको।
Eternity later.
र फिलहाल चाहिँ हामी घर आइपुगेको छौँ, घर आइपुग्यो भर्खर है। अन्त अब आज अघि गएको थियो भाउजूको अपरेसन हुन्छ भनेर, अपरेसन पनि क्यान्सल भयो। अब उसको रिजन चाहिँ के थियो भन्दा चाहिँ उसको के ब्लडको अब एउटा पर्टिकुलर वर्ड छ, त्यो चाहिँ अब हामीलाई मैले चाहिँ प्रनाउन्स गर्नु आएन, भन्नु पनि बिर्सेँ पनि, त्यस्तै फन फ्यान त्यसै के थियो, त्यो चाहिँ अब पुरा लो भएकोले गर्दाखेरि चाहिँ क्यान्सल भयो। 170 चाहिँ म्याक्स अब नर्मल अरे, भाउजूको चाहिँ 117 मात्रै रहेछ। अन्त प्लस सुगर पनि हाई थियो, त्यही भएर क्यान्सल भयो।
प्लस सुगर पनि हाल्यो।
अब भोलि पर्सिको दिन फ्राइडे गर्नु भनेको छ है। अब फ्राइडे पनि केही कन्फर्म छैन, तर अब डेट त दिइरहेको छ, अब सबै कुरा नर्मल हुनु पऱ्यो नि त त्यसको लागि पनि त। अन्त हामी चाहिँ गयो, अन्त मेरो ब्लड पनि दिनु थियो, ब्लड दिएर है खानाहरू पनि माथि खाएर अन्त एकछिन बसेर चाहिँ आएको, ठिक्क आएको, पानी पनि पर्नु थाल्यो बाहिर। बिहान चाहिँ लत्थालिङ्गै पारेर त्यो जस्तो थियो त्यस्तै अब छिटो छिटो निस्केको थियो। अन्त बोजूलाई पनि अलिअलि म्याम, अन्त बोजूलाई चाहिँ मोमो खाजा ल्याइदिएको थिएँ।
बोजू र नानीलाई खाना उयो गरिदिकन गएको।
भाइले त बिहानकै खायो अरे, मजाले खायो अरे, किन दिनु बेसी अपच दिनु पनि हुँदैन। अन्त अब फेरि एकछिन रेस्ट गरेँ, ऊ आमा सरको बदमासी खेल्नु थाल्यो हो। अहिले देख्नु भुलिरहेको छ, चलाउनै हुँदैन, अहिले खेल भन्नु थाल्छ हो। अब एकछिन बसेर है फेरि बेलुकाको
बुझ्यो सेकेको पानी
लागि खाना पुऱ्याउनु पऱ्यो है। बेलुकाको लागि यसो अब तयारीहरू गर्नु पऱ्यो, पकाइ पकाइ गर्नु पऱ्यो।
छिटै गएर छिटै आउनु पर्यो, नानीले फेरि उयो गर्छ भने साह्रो पर्यो।
छिटै गएर छिटै आउनु पऱ्यो है। हिजो पनि जति सक्दो त हामीले छिटै, अब छिटै हो त्यतिको त है। हिजो पनि अब 9:30 भएको थियो, अस्तिको दिनभन्दा छिटै हो। अन्त धन्न नानी चाहिँ अहिले बोजूसँग मान्यो। अब मान्ने त के बग्गी त्यस्तो दिएन अरे दिउँसो है, झ्याउला पनि गरेन अरे। उतापट्टि दिदीहरू हुनुहुन्छ है, हाम्रो छिमेकी दिदीहरू, उहाँकोमा लानुहुन्छ नि त बोजूले चाहिँ दिउँसो। बोजूलाई के भन्दाखेरि के चाहियो, के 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 बाबा, के के यो हुँदैन। भाइले चाहिँ यहाँ मेरो ब्लडको उयो गरेको देखेछ कि ऊ यो त आया हो बाबा, आया हो, आया हो, आया बाबा आया हो। त्यो कहाँ जाने, कहाँ जाने, के हो क्या त्यो
जाने बेलामा त पठाउँछ नि, जाने बेलामा त पठाउँछ नि।
खुन्दिएको त्यो। अन्त यी रुम पनि लथालिङ्गै छ हो। अब समेट सुमेट गरेर म उयो मकै दिनु नि आन्टी, मकै यो माग्दैछ हौ भाइले चाहिँ, कि के मागेको हो? मकै नै मागेको होला।
हिजो बेलुका पनि त आएर उयो गरेन नि त, भाँडाहरू धोएन, बिहान उठेर हतार हतार धोएर चाहिँ उ गरेको हो नि त।
आमा मकै खाइ खाइ। हिजो बेलुका अब कहाँ बेलुका आएर थाकेको बेलामा है धोइबस्नु गाह्रो 9:30 हो।
गएको नि त।
खासमा त जुठो नराख्नु भन्छ राति, अन्त पानी पनि थिएन, फेरि आएको थिएन कलमा हो, उयसबाट उघाउँदै त हरेस हुन्छ। अन्त बिहानै उठेर गऱ्यौँ, त्यो फ्लास पानी सानी ततायौँ। अब अहिले नि बेलुकाको लागि प्रिपेयर। अब त्यही हो, भाउजूको राम्रै होस् है, छिटो होस् अपरेसन, अब बेसी लामो बस्नु नपरोस्।
भाउजू चाहिँ डराइरहेको छ,
हस्पिटलमा बस्यो भने आफै पनि त त्यसै पनि अब रुङ्नै पनि बिमारी भए जस्तो अनिन्दो हुन्छ, के हुन्छ भने जस्तो अब आफ्नो डाइट हुँदैन है, त्यही भएर आफै नै अब बिमारी जस्तो फिल भइहाल्छ, मिल्दैन।
घरमा खाएको र बाहिर खाएको मिल्दैन नि त।
त्यही भएर अब त्यही प्रार्थना गर्छु छिटो छिटो होस् है। अब आज त भएन, आज भएको भए त पर्सि नै कसैतिर छुट्टी दिइहाल्थ्यो होला, आज भएन फ्राइडे। अन्त फ्राइडे पनि अब केही कन्फर्म छैन, अब सबै नर्मल हुनु पऱ्यो हो। अझै भाउजूलाई चाहिँ तर ब्लड चाहिँ चाहिरहेको छ है, 2 युनिट चाहिएको थियो, अन्त 1 युनिट त मैले दिइहालेँ, अब 1 युनिट चाहिँ अब यसो डोनर हामी खोज्दैछौँ है। के चाहियो कि भाइलाई, के माग्छ माग्छ भाइले चाहिँ he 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 गर्छ। र के भन्नु छ म्याडम?
अब अहिले चाहिँ म चाहिँ एकछिन रेस्ट गर्ने, बिहान छिटो उठेकोले गर्दाखेरि चाहिँ मलाई धपधप निद्रा लागिरहेछ। म अघि गाडीमै सुतिरहेको थिएँ होइन,
मिटु गाडीमा चाहिँ कस्तो प्रकारले सुतिरहेको थियो हो। अन्त
अब सक्यो। अब बेलुकाको लागि एकछिन मलाई एक निद्रा पुऱ्याएर उठेर
एक निन्द्रा पुऱ्याएर उठेर यसो मौसम पनि सुत्ने लायकको भएछ नि त। अन्त यी हेर्नुहोस् न, पानी परिरहेछ हो।
नानीको पनि ठिकै सुत्ने टाइम भयो।
अझै यस्तो पानी झरीमा चाहिँ छानाको है च्यादरको घरमा आमामा निन्द्रा त त्यसै पनि के लाग्छ लाग्छ नि, त्यसै त निन्द्रा नलाग्ने मान्छे हो। र यति नै छ अहिलेको लागि, भरे भेटौँ है। अब भरे हामी
A few moments later.
हामी चाहिँ अब हस्पिटलबाट फर्केको, खाना पुऱ्याउनु आएको थियो बेलुकाको। अहिले चाहिँ निस्केको। छु चिसो पनि चिसो भयो। आज चाहिँ हत्तु भयो उभिएकोले मात्रै, बिहान ओटीको त्यहाँ अगाडि उभिएको है, अहिले पनि उभिएको।
अरू कहाँ उभियो?
यहाँ त्यो बस्ने उयो मिल्दैन नि त, बस्ने के भन्छ त्यहाँनिर बस्नु दिँदैन नि त कि। राति चाहिँ यस्तो छ
Night view of
Sikkim Manipal, ए सिक्किम मणिपाल भन्ने छ, STNM
no Manipal new STN.
Sikkim Manipal भन्ने मार्छ होला।
अरे भ्युवर्सहरूले पनि त्यहाँ, अरे यो त सोकेथाङ हो त।
अन्त भाइलाई चाहिँ त्यहीँ छोडेर आएको छ फुपूसँग नै। अन्त आज चाहिँ अलिक छिटो भयो, 8:30मा फर्किँदैछौँ। हिजोभन्दा पनि अलिक छिटो भयो, किनभने आज छिटै आएको थियौँ नि हामीहरू।
कहाँ 8:30 9 बज्न आँट्यो
हिजो हामी 9 बजी त फर्केको थिएन नि त, हस्पिटलमै थियो नि त।
ले।
अन्त अब चाहिँ फर्केको। अन्त आजको लागि चाहिँ यति नै होला, किनभने तल गएर थाकेको हुन्छ, खाना खाँदा ओर्दा नानी फेरि सुत्नु सकेको पनि हुन्छ, डिस्टर्ब हुन्छ नि त नानीलाई। सो आज चाहिँ यहीँनिर एन्ड गर्छौँ। अब भोलिको भ्लगमा भेटौँ है। त्यतिन्जेल चाहिँ bye bye।
Bye bye, see you in the next vlog guys.